सो मच मलाई समय दिनुभएको हाम्रो किङ एसएफडी हाम्रो तारा सरलाई विशेष धन्यवाद दिन चाहन्छु, नमस्ते भन्न चाहन्छु। र विशेष आज जति पनि यस जुम मिटिङमा उपस्थित हुनुभएको छ, जोइन हुनुभएको छ, तपाईँ सम्पूर्णलाई म राजकुमार सुनार मलेसियादेखि मेरो तर्फबाट नमस्ते, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु है। र मैले आज लामो समयसम्म जुम मिटिङ सुन्न पाएँ, अलिकति ड्युटीको समय अलिक नमिल्ने भएको कारणले गर्दाखेरि अब कुनै बेला आउने, कुनै बेला जाने, कुनै बेला आउने जाने भइरहेको हुन्थ्यो। तर आज चाहिँ अलि भोलि छुट्टी भएको कारणले आज लामो समय सुनिरहेको छु। र बिचमा मैले हाम्रो शान्ति म्याडम, स्टार एजेन्ट शान्ति म्याडमको पुरै सुन्न पाएन, आधामा गएर मैले उहाँको सुन्न पाएँ र हाम्रो रमेश सरको पुरै सुन्न पाएँ। अन्य सरहरूले सेयरिङ गर्नुभयो, म्यामहरूले सेयरिङ गर्नुभयो कि नै त्यो मलाई त्यति मैले सुन्न पाएन। र एकदमै सबैजनाले डिएक्सनको बारेमा सेयरिङ गर्दाखेरि सबैले मेरो विचारमा आफ्नो अनुभवबाट नै सुरुवात हुन्छ क्या। जस्तै अब हुन त हामीले यो स्वास्थ्य सम्बन्धी, यो प्रोडक्ट सम्बन्धी, त्यसपछि गएर यो यसको बारेमा हामी त्यति त्यो क्षेत्रको व्यक्ति नपरेको कारणले हामीलाई थाहा छैन है। हाम्रो क्षेत्र कता पर्दै भनेपछि भिसा लगाउने, विदेश जाने, पैसा कमाउने, हाम्रो क्षेत्र चाहिँ त्यो पर्यो। तर डिएक्सनमा आइसकेपछि स्वास्थ्य सम्बन्धी थाहा पाएको कारणले आज हामीले जानेर हो या नजानेर हामी चाहिँ एउटा डक्टर जस्तै भएको छौँ के। हुन त संसारको सबैभन्दा ठुलो डक्टर भनेको हाम्रो बडी हो अरे होइन, हाम्रो बडी नै हाम्रो सबैभन्दा ठुलो डक्टर हो अरे होइन। जस्तै अब हामी बिरामी भइसकेपछि मेडिकल गइसकेपछि डक्टरले पहिले थाहा पाउँदैन क्या, डक्टरले हाम्रो चाहिँ उसको हाम्रो चाहिँ के को भइरहेछ, हाम्रो समस्या, हामीलाई चाहिँ के समस्या भइरहेको छ, अनि चाहिँ नि के कहाँ दुखिरहेको छ, के भइरहेको छ भनेर पहिला हाम्रो चाहिँ प्रतिक्रिया लिनुहुन्छ। प्रतिक्रिया लिइसकेपछि उहाँले चाहिँ एउटा आफ्नो अनुभवमा यो औषधि दिइसकेपछि उहाँलाई चाहिँ अलिकति के राम्रो हुन्छ कि भनेर उहाँले एउटा अन्दाजमा उहाँले चाहिँ 4 दिनको, 5 दिनको, 3 दिनको, एक हप्ताको औषधि दिएर पठाउनुहुन्छ। फेरि एक हप्तापछि अथवा फेरि 5 दिनपछि फेरि आउनुहोस् भनेर चाहिँ डक्टरले सेकेन्डचोटि पनि बोलाउनुहुन्छ क्या होइन। किन भनेपछि त्यो औषधिले कति काम गर्यो, माइनस प्लस के कस्तो भयो भनेर उहाँले चाहिँ एउटा विचार गर्नको लागि उहाँले फेरि एक हप्तापछि बोलाउनुहुन्छ। यदि तपाईँलाई त्यो सन्चो भयो भनेपछि तपाईँ जानुहुन्न के अरे, यदि तपाईँलाई सन्चो भएन भनेपछि फेरि डक्टरलाई भेट्न जानुहुन्छ। फेरि डक्टरलाई भेटिसकेपछि डक्टरले फेरि कि त औषधि चेन्ज गर्नुहुन्छ या त अलिकति हाई एमजीको चाहिँ औषधि दिएर पठाउनुहुन्छ। सायद त्यसले चाहिँ केही तलमाथि भएर हामी फेरि या जाने या नजाने त्यो हामी त्यो पछि कुरा हो होइन। तर हाम्रो यो क्षेत्रमा के भइदियो भनेपछि हाम्रो बडी नै सबैभन्दा ठुलो डक्टर भन्ने कुरा मैले यो डिएक्सनको क्षेत्रमा आएर बुझेको है। योभन्दा पहिला मैले कतै पनि थाहा थिएन, सुनेको पनि थिएन। मेरो विचारमा के थियो भनेपछि डक्टर भनेको भगवान, अहिले हामी डक्टरलाई पनि भगवान स्वरूप नै लिन्छौँ। हस्पिटल भनेको हाम्रो ज्यान बचाउन, हाम्रो चाहिँ शरीर बचाउने हाम्रो डक्टर नै हुनुहुन्छ, हस्पिटल नै भन्ने त्यो दिमागमा आउँथ्यो। तर यो क्षेत्रमा आइसकेपछि त ओहो, रोग लागेर औषधि खानुभन्दा रोगै लाग्न नदिन वैकल्पिक उपाय हो रे भन्ने कुरा चाहिँ बल्ल यो दिमागमा चाहिँ छिर्न पुग्यो है। यस्तै लामो समयदेखि म पनि डिएक्सनको क्षेत्रमा 2011देखि 10मा मलेसिया छिरेँ। 10मा मलेसिया छिरिसकेपछि 11मा मैले डिएक्सन भेटाएको। 11 जनवरी 17 तारिक म डिएक्सनको मेम्बर हुन पुगेँ। हाम्रो मानबहादुर मेरो अपलाइन हुनुहुन्छ, उहाँलाई मानबहादुर विक, उहाँलाई पनि म एकदमै जोरदार तालीले स्वागत गर्न चाहन्छु, किनभने उहाँले मलाई चाहिँ यो प्लेटफर्ममा ल्याइदिनु भएको हो होइन। हुन त अब डिएक्सनको क्षेत्रमा ल्याउनको लागि कोही न कोही तपाईँ हाम्रो चाहिँ एउटा लाइन हुनुपर्छ, हाम्रो माथिको व्यक्ति अथवा कोही साथीभाइ, इष्टमित्र, कोही न कोही स्पोन्सर हुनुपर्छ क्या। यो क्षेत्रमा म डिएक्सनको म प्रडक्ट खान्छु, म कसैलाई पनि म स्पोन्सर चाहिँदैन, म डाइरेक्ट चाहिँ हुन्छु भन्ने त्यो चाहिँ सिस्टम छैन होइन। कोही न कोही व्यक्तिको माध्यमबाट हामी यो क्षेत्रमा आउनै पर्ने हुन्छ। म पनि मानबहादुर विक सरको माध्यमदेखि यो क्षेत्रमा आइपुगेँ। आइसकेपछि मेरो समस्या भनेको ग्यास्ट्रिक र कब्जियतको समस्याको कारणले म डिएक्सनको क्षेत्रमा आएको। मलाई डिएक्सनको प्रडक्ट खाइसकेपछि म आफ्नो स्वस्थ शरीर सन्चो भइसक्यो, स्वस्थ भइसकेपछि डिएक्सनलाई बल्ल बुझ्ने मौका पाएको है। त्यही बुझ्ने मौकामा मैले डिएक्सन फेरि 9 महिना छोडिदिएँ है। हुन योभन्दा पहिला पनि तपाईँहरूले कहानी सुन्नुभएको होला। मैले डिएक्सन 9 महिना छोडिदिइसकेपछि 9 महिनापछि फेरि म डिएक्सनमा 2012देखि एकदमै निरन्तर दिन थालेको। निरन्तरता कसरी दिएँ भन्दाखेरि मेरो गाउँकै हुनुहुन्छ हाम्रो शान्ति म्याडम, मेरो घर नजिकै हुनुहुन्छ हाम्रो चन्द्रबहादुर सुनार थापा सर, चन्द्रबहादुर सुनार सर, हामी सबैजना नजिक नजिकै हौँ। जतिखेर भेट्न पनि पाइयो, जतिखेर चाहिँ नि भेटेर कफी खाएर कफी पिएर डिएक्सनको बारेमा छलफल गर्न सक्ने व्यक्ति, हामी एकदमै नजिकको व्यक्ति होइन। मेरो इच्छा भनेको सानैदेखि मलाई एकदमै लाउरे बन्ने सोच है, सानैदेखि बहुत ठुलो सोच भनेको लाउरे बन्ने। जब नेपालमा लाउरेको ट्राई गर्दा गर्दा 6 पटक म फेल भएर 6 पटक फेल भइसकेपछि अब चाहिँ हुन सक्दैन, नेपालमा नहुँदो रहेछ, हामी सक्दैनौँ, हामी जस्तो व्यक्तिले चाहिँ नेपालमा हुन सक्दैन रहेछ भनेर चाहिँ म कतार छिर्न थालेको थिएँ। कतार जान पनि फेरि कसैको कसैको माध्यम चाहिने। कतारमा मेरो दाइ हुनुहुन्थ्यो, दाइको माध्यमदेखि कतारको भिसा लगाएँ। कतारको भिसा लगाइसकेपछि मेरो सबै गाउँको साथीहरू फेरि सबैजना मलेसिया आउनु थाले। म चाहिँ फेरि कतारभन्दा छिटो मलेसिया भएर मलेसिया चाहिँ भित्रेको होइन। भित्रिसकेपछि अनि मैले यहाँ डिएक्सन पाएँ। डिएक्सन पाइसकेपछि यहाँ डिएक्सनको ठुलो अवसर देखेँ के, यहाँ जिन्दगी परिवर्तन हुन्छ र त्यसपछि गएर विभिन्न चाहिँ स्ट्याटसहरू प्राप्त गर्न सकिन्छ भनेर चाहिँ मैले धेरैजना साथीहरूको एउटा सक्सेस डायमन्डहरूको उहाँहरूको सेयरिङ सुनिसकेपछि मलाई त्यो विगतको दिन याद आएर मैले डिएक्सन गरेको। हेर्नुहोस् है, विगतको दिन के याद आयो भनेपछि ओहो, म त केही बन्न केही गर्न चाहने व्यक्ति हो, मैले त्यहाँ त सफल हुन सकिनँ, तर मेरो लागि चाहिँ यो अवसर मैले त्यहाँ नपाए तापनि मेरो सोच अनुसारको मैले पाएको यो क्षेत्र हो, मैले चाहिँ यहाँ केही गर्नुपर्छ भन्ने त्यो हिसाबले मैले चाहिँ डिएक्सन गरेको। गर्दा गर्दै गर्दा गर्दै मेरो श्रीमती पनि एकदमै बिरामी भएको कारणले मैले प्रोडक्ट्स युज गरेँ, सन्चो भयो। त्यसपछि गएर मैले डिएक्सनमा त्यहाँदेखि मेरो निरन्तरता दिएको हो। त्यसपछि म एउटा डायमन्ड भएँ। डायमन्ड भइसकेपछि अझै धेरै काम गर्दै जाँदा अहिले EFSD भन्ने एउटा स्ट्याटसमा मैले चाहिँ प्राप्त गरेको छु। तर मेरो विचारमा के लाग्छ भनेपछि अधिकांश हामी आज विदेश घुमिरहेका छौँ है, चाहेर होस् या नचाहेर होस्। हुन त अब चाहना त कसको थियो र यो विदेशमा आउन, अर्काको दुःख गर्ने, चाइनिजको चाहिँ नि एउटा कम्पनीमा काम गर्ने अथवा साउदी, कतार, दुबई हरेक ठाउँमा हामी चाहिँ नि दुःख कष्ट त हामी सबै ठाउँमा हामी गरिरहेको छौँ। तर कसैको पनि हाम्रो सोच चाहिँ त्यस्तो होइन, होइन। हामी चाहिँ एउटा अर्काको गुलामी गर्नुपर्छ भन्ने तपाईँ हाम्रो सोच त होइन। तर बाध्यतावश तपाईँ हामी आज विदेश आउनुको सबैको एउटै कारण भनेको गरिबी होइन। आज हरेक व्यक्ति आफ्नो एउटा गरिबीको कारणले गर्दा विदेश आउनु परिरहेको छ। तर मेरो विचारमा के छ भनेपछि साथीहरू, गरिबी हुनु चाहिँ त्यो गल्ती रहेनछ क्या होइन, तर गरिबी चाहिँ रहिरहनु चाहिँ गल्ती रहेछ क्या फेरि होइन। आज अवसर हरेक ठाउँमा छ, हेर्नुहोस्, हामीले हेर्ने हो भनेपछि हरेक ठाउँमा अवसर छ तपाईँ हामीले देख्ने हो भनेपछि। तर त्यो अवसरलाई चाहिँ फेरि कसरी गर्ने त्यो हाम्रो सिक्नुपर्छ। तर मेरो लागि र तपाईँ हाम्रो लागि सबैभन्दा ठुलो अवसर भनेको यो डिएक्सनको प्लेटफर्म हो। किन भन्दाखेरि आज हामी सबैजना प्राय हामी विदेश आएको साथीहरू एकदमै कम एजुकेसनको व्यक्ति छौँ। हामीसँग मेरो हिसाबले हेर्दाखेरि म एकदमै थोरै पढेको व्यक्ति, एकदमै थोरै पढेको कारणले गर्दाखेरि विदेश आउनु परेको, नेपालमा जागिर खान नसकेर होइन। यस्तै अधिकांश धेरैजना साथीहरूको कथा सुन्दाखेरि उहाँहरूको पनि त्यही नै क्याटेगोरी त्यही नै देखिन्छ होइन। भनेपछि हामीसँग ठुलो एजुकेसन छैन, ठुलो लगानी छैन, ठुलो चाहिँ नि हामीसँग त्यो बिजनेस पोलिसी पनि छैन। तर यो डिएक्सनको क्षेत्रमा छ नि, तर हरेक व्यक्ति चाहिँ एउटा सफल हुने माध्यम रहेछ। चाहे तपाईँ पढे लेखेको हुनुहुन्छ, चाहे तपाईँ नपढेको हुनुहुन्छ, अनपढै नै हाम्रो जहिले पनि म हाम्रो सरको भिडियो हेर्दाखेरि मैले थाहा पाउँथेँ कि हाम्रो दावा के भन्छ सरी दोर्जे लामा कतिजना साथीहरूले चिन्नुहुन्छ, दोर्जे लामा पेनाङमा बस्नु भएको। उहाँको मैले एउटा भिडियो हेरेको थिएँ, एउटा मिटिङमा पनि म एटेन्ड भएको थिएँ इकोमा। सर मलाई चाहिँ डिएक्सनको यो आफ्नो दोर्जे लामा भन्ने नाम पनि लेख्न नसक्ने व्यक्ति चाहिँ म हो होइन। यदि मैले कसैलाई मेम्बर बनाउनु पऱ्यो भने मैले अरूलाई चाहिँ फर्म भर्न लगाउँथेँ अरे क्या। उहाँले भन्नुहुन्थ्यो मैले फर्म अरूलाई भर्न लगाउँथेँ, अरूबाट फर्म भरिसकेपछि लास्ट स्पोन्सरमा मेरो नाम लेखिदिनु भनेर नाम र आइडी नम्बर दिन्थेँ, उहाँले लेखिदिनुहुन्थ्यो। अनि त्यो फर्म चाहिँ फेरि अरूलाई चेक गर्न लगाउँथ्यो अरे कि साथी यहाँ चाहिँ मेरो नाम छ कि नै भनेर हेरिदिनुहोस् न भनेर उहाँले चाहिँ चेक गर्न लगाउनुहुन्थ्यो अरे। भनेपछि आज दोर्जे लामा जस्तो व्यक्ति त सफल हुने एउटा माध्यम भनेको डिएक्सन रहेछ भनेपछि तपाईँ हामी त उहाँभन्दा दुई चार क्लास पढेको छौँ नि त, आफ्नो नाम त हामी चिन्न सक्छौँ। भनेपछि उहाँ जस्तो व्यक्ति गर्न सक्नुहुन्छ भनेपछि म चाहिँ किन सक्दैन भन्ने त्यहाँदेखि मलाई अझै धेरै काम गर्न मन लागेको यो क्षेत्रमा के है। हामी धेरैजनासँग हामी के धेरै एजुकेसन नभएको कारणले आज हामी दुःख पाइरहेको छौँ, तर यो समस्या त हो, तर यही नै समस्या सधैँभरिको लागि रहेनछ क्या, फेरि अवसर यहाँ पनि रहेछ क्या फेरि है। त्यो कारणले गर्दाखेरि हामीले डिएक्सनलाई एउटा अवसरको रूपमा, स्वास्थ्यको रूपमा हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ। तपाईँको हाम्रो काम गरेर होस्, तपाईँ हामी जुनसुकै क्षेत्रमा होस्, थोरै समय, थोरै वर्ष, केही महिना, केही समय त लाग्छ नै लाग्छ, वर्ष त दुःख त गर्नै पर्छ हामीले। तर अहिले तपाईँ र मैले गरेको दुःख अनुसारको भोलिको दिनमा फाइदा, भोलिको दिनमा त्यो मुनाफा भयो भनेपछि पुस्तौ पुस्ताको लागि भयो नि त फेरि। जस्तै अब हाम्रो तारानाथ सर, हाम्रो तारा सर ESSD हुनुहुन्छ, उहाँको म्याडम पनि अटोमेटिकली हुनुभयो क्या। म ESSD भयो, मेरो म्याडम पनि अटोमेटिकली भयो क्या, फेरि मेरो छोरा पनि त्यहाँ अटोमेटिकली भयो क्या। भनेपछि एकजना व्यक्तिले गरेको दुःखले पुस्तौ पुस्ताले फाइदा पाउँछ भनेपछि तपाईँ र मैले किन नगर्ने भन्ने कुरा यहाँ चाहिँ ठुलो लाग्दो रहेछ कि, यहाँ चाहिँ ठुलो क्वेसन मार्क हुन्छ। हेर्नुहोस्, किन नगर्ने त? प्रोडक्ट खाएपछि हामीलाई फाइदा हुन्छ, हामी स्वस्थ रहन्छौँ। तर हामीले डिएक्सन गरेर सिस्टमलाई चाहिँ नि फलो गरेर अगाडि बढेपछि हाम्रो जिन्दगी परिवर्तन हुन्छ। जस्तो अघि हाम्रो शान्ति म्यामले जानकारी दिनुभयो नि त, उहाँ एकदमै अल्सरले पीडित, क्यान्सर नै हुने जस्तै सम्भावना भइसकेको व्यक्ति हो कि उहाँ। उहाँ मेरो घर नजिकैको हुनुहुन्छ, उहाँलाई म राम्रोसँग चिन्छु, उहाँले गर्नुभएको मेहनत, उहाँले युज गर्नुभएको प्रोडक्ट सबै कुरा मलाई थाहा छ है। हाम्रो गाउँमा मेरो यहाँ हुनुहुन्छ हाम्रो स्टार रुबी चन्द्रबहादुर थापा सर, एकजना हाम्रो मेरो घरको साइडमा हुनुहुन्छ एकजना हजुरबुवा होइन, उहाँ चाहिँ एकदमै खाटमा सुतिराख्ने मान्छे हो कि, कहिले मेरो चाहिँ मृत्यु होला भनेर काललाई पर्खिरहेको मान्छे हो कि उहाँ। काललाई पर्खिरहेको भनेपछि अन्तिम स्टेजमा गइसकेको मान्छे। अनि अब मान्छे फेरि नलेखिसक्यो त हतपत त मान्छे मर्दैन होइन। एकदमै उहाँलाई अब हाम्रो चाहिँ हिन्दू संस्कारमा गर्छ नि गाईदान के के गर्ने होइन, गाईदान पनि गरेको, आफ्नो मान्छेहरू सबैजना आएर भेटघाट गरिसकेको व्यक्ति, उहाँलाई भेटेर अब चाहिँ नि अब उहाँ चाहिँ अब एकदमै मृत्युलाई पर्खेर बसेको व्यक्ति, गाईदान गरेर आफ्नो मान्छे सबैजना गाउँको मान्छे आएर भेटेर गइसकेको मान्छे। तर मेरो एकजना ESSD Haribahadur Chhetri मेरै घर नजिकैको हुनुहुन्छ, मेरो डायमन्ड ESSD Hari Chhetri, उहाँले चाहिँ उहाँलाई डिएक्सनको प्रोडक्ट खान सल्लाह दिनुभयो। अब तपाईँको उहाँको छोरालाई तपाईँको बुवा त्यस्तो पनि बित्नुहुन्छ, त्यस्तो पनि उहाँ मृत्युको मुखमा मृत्यु पुरिरहनु भएको छ। अब मर्नुभन्दा अगाडि एकचोटि खुवाइहाल्नुहोस् न त, कतै भइहाल्छ कि होइन, कतै भयो भने त राम्रै भइहाल्यो नि त। अब हस्पिटलको औषधि खाँदा खाँदा डक्टरले सक्दैन भनेर डक्टरले रिजेक्ट गरेर घर पठाइदिएको व्यक्ति अब वैकल्पिक उपाय केही पनि छैन, कतै भइहाल्छ कि भनेर उहाँलाई चाहिँ खुवाउनुहोस् न भन्दाखेरि मेरै टिमको हुनुहुन्छ यी स्टार एजेन्ट भइसक्नु भएको छ, हाम्रो कर्ण बुढाथोकीको बुवा हाम्रो चन्द्रबहादुर सरको डाउनलाइन हुनुहुन्छ होइन, उहाँको बुवालाई उहाँले प्रोडक्ट खुवाउनु भयो। अब खाटमा ढलेर पुरै त्यो उहाँ बाजे त मृत्युलाई पर्खेको बसेको मान्छे होइन, उहाँलाई प्रोडक्ट खुवाउनु भयो, आरजिएल, स्पारिना, मोरेन्जी जुस, ब्ल्याक कफी प्रयोग गर्नुभयो। प्रयोग गरिसकेपछि 15 दिनपछि अलिकति मान्छे चिन्न थाल्नु भएछ, हेर्नुहोस् है, 15 दिनपछि। त्यसपछि बिस्तारै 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 उहाँलाई चाहिँ लगभग 2 महिनासम्म मृत्युलाई कुरेको मान्छे 2 महिनासम्म प्रोडक्ट खाइसकेपछि तेस्रो महिनामा मजाले उठेर हिँड्न थाल्नु पर्छ। हेर्नुहोस् है, अहिले उहाँले अहिले हलो जोत्नुहुन्छ क्या, उहाँले अहिले हलो जोत्नुहुन्छ घरमा, अहिले पनि हुनुहुन्छ एकदम। अहिले त तपाईँको कति हिँडेर कहाँ कहाँ पुग्नुहुन्छ। मेरो गाउँमा डिएक्सनको बारेमा यति राम्रो चाहिँ सन्देश छ, डिएक्सन उहाँ बाजेलाई डिएक्सनले बचाएको है भन्ने एउटा यस्तो राम्रो चाहिँ प्रभाव परेको छ मेरो गाउँमा। अहिले मेरो घरमा पनि प्रोडक्ट यति राम्रो सेल हुन्छ, मेरो श्रीमतीले प्रोडक्ट सेल गर्नुहुन्छ। अनि मेरो गाउँमा धेरैजना, मेरो 2-3 जना मेरै गाउँको डायमन्ड हुनुहुन्छ मेरै टिममा होइन, प्रोडक्ट राम्रोसँग सेल हुन्छ। भनेपछि अहिले उहाँ हजुरबुवा हलो जोत्नुहुन्छ क्या, उहाँको छोरा स्टार एजेन्ट कर्णबहादुर दाजु हरेक मिटिङमा गएर बेला बेला रुनुहुन्छ क्या, मेरो बुवालाई बचाउने यही आरजिजेल हो भनेर देखाउनुहुन्छ क्या। तर मैले यहाँ टुथपेस्ट देखाएँ होइन, आरजिएल उहाँ छ, उहाँले देखाउनुहुन्छ कि मेरो बुवालाई बचाउने भनेको यही आरजिएल हो। आज यो आरजिजेल नभएको भए मेरो बुवालाई सायद मैले गुमाइसकेको थिएँ, तर आज यो आरजी र जेलको कारणले मेरो बुवाले चाहिँ हलो जोत्ने सम्म बनायो डिएक्सनको प्रोडक्टले भनेर उहाँले चाहिँ जहिले पनि हाम्रो हरि सरलाई धन्यवाद दिनुहुन्छ। अब हरि सरलाई धन्यवाद दिनु भनेको तपाईँ हामी सबैजनाले पाउनु हो है। यो चाहिँ राम्रो सन्देश हो कि मित्रहरू। अब यही हो, जति पनि आज डिएक्सनको बारेमा बुझ्नु भएको छ, नयाँ हुनुहुन्छ, भर्खरैको मेम्बर हुनुहुन्छ भनेपछि तपाईँ हामी सबैजनालाई जसरी हाम्रो समस्या हाम्रो सुरुवातमा आएको थियो त्यस्तै समस्या तपाईँलाई पनि आएको छ होइन, आउँछ नै। त्यो हामीले ह्यान्डल गर्न सक्नुपर्छ। सबभन्दा मेन कुरो प्रब्लमलाई जसले ह्यान्डल गर्न सक्छ, जसले समस्यालाई ह्यान्डल गर्न सक्छ, त्यो व्यक्ति नै सफलतातिर लम्पिने हो। हेर्नुहोस् है, हरेक ठाउँमा समस्या त आइरहन्छ के, चाहे तपाईँ डिएक्सन गर्दा होस् या नगर्दा होस्। तपाईँ डिएक्सन समस्याले छोड्यो भन्नुहुन्छ, तर समस्याले छोड्ने बित्तिकै डिएक्सनमा तपाईँले छोड्नुहुन्छ, तर फेरि समस्याले तपाईँलाई छोड्दैन कि साथीहरू। त्यस कारणले गर्दाखेरि हरेक बेला हरेक समय एउटै चल्दैन, कहिले कसो अप डाउन त भइहाल्छ होइन। कुनै बेला हाम्रो बोनस धेरै आउँछ, कुनै बेला फेरि थोरै आउँछ, कुनै बेला धेरै आउँछ, कुनै बेला थोरै आउँछ। हो त्यसमा त्यस्तो बेला हामी चाहिँ आत्तिनु हुँदैन होइन। अब के कारणले धेरै आयो र के कारणले थोरै आयो, त्यो कारण बुझ्यो भनेपछि हामीलाई काम गर्नको लागि एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले अघि तपाईँहरूलाई भनिहालेँ, एउटा मेरो गाउँको एउटा हजुरबुवा यसरी डिएक्सनको प्रोडक्ट्स खाएर आज हलो जोत्ने समान एउटा हुनुभएको छ, यो एउटा प्रत्यक्ष उदाहरण हो। त्यस कारणले गर्दाखेरि अब डिएक्सन जसलाई पनि रहेछ, आवश्यक रहेछ, हेर्नुहोस्, चाहे बच्चा हो, चाहे बुढा हो, चाहे जवान होस् होइन। अझै धेरै त धेरै आवश्यक भनेको नेपालीलाई, मैले देखे अनुसार है, नेपालीलाई अझै धेरै आवश्यक छ के। किन भन्दाखेरि हामी अधिकांश आज बेरोजगारी छौँ भनेर आज हाम्रो दिमागमा घन्टी बजिरहेछ। अब छोराछोरी ठुलो हुँदै गइरहन्, कहाँ पठाउने होला भन्ने त्यो कन्सेप्ट तपाईँ हाम्रो एउटा अभिभावकको दिमागमा छाप बसिसकेको हुन्छ। आज हिजो मेरो बुवा इन्डिया हुनुहुन्थ्यो, हाम्रो पालामा त्यही बाउको छोरा हामी आज मलेसिया छौँ। अब हाम्रो छोरा फेरि कुन देश हुने भन्ने कुरो त्यो टेन्सन भइरहेको हुन्छ होइन। त्यो जेनेरेसन टु जेनेरेसन ठाउँ परिवर्तन भयो। हिजो बुवा इन्डिया हुनुहुन्थ्यो, आफू अहिले विदेशमा छौँ, ठाउँ परिवर्तन भयो, तर जिन्दगी चाहिँ कहिले पनि परिवर्तन भएन क्या साथीहरू। हिजोको दिनमा बुवाको पालामा सजिलो थियो, तर त्यो बेलाको कमाइ त्यो बेलाको समयसँग मिल्थ्यो होला। र अहिले हामी अझै धेरै कमाउँछौँ बुवाभन्दा, तर हाम्रो अहिले त्यो अनुसारको खर्च बढ्दै गइरहेछ। भनेपछि अहिले हामीले जति कमाएको छौँ, भोलिको दिनमा हाम्रो छोरा नातिको पालामा यो खर्च, यो कमाइ अनुसारको त फेरि त्यो बेला खर्च होला कि, त्यो बेला कसरी ह्यान्डल गर्ने त? हामी त्यो सोचेर डिएक्सन गर्न जरुरी छ। हेर्नुहोस्, आज हामीले गरेको काम, हामीले कमाएको स्यालेरी, हामीले गरिरहेको जुन एउटा काम छ, यो पर्मानेन्ट होइन। 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 12 वर्ष यति मात्रै हो, त्योभन्दा माथि हाम्रो काम जानेवाला छैन। हामीलाई न त कम्पनीले स्यालेरी दिन्छ, न त घर गइसकेपछि, न त हामी रिटायर लाइफ जिउन सक्छौँ। अझै बुढेसकालमा झन् हाम्रो चाहिँ जिन्दगी एकदमै दर्दनाक तरिकाले बित्नेवाला छ। त्यसकारण गर्दाखेरि साथीहरू, अहिले हामीले जसरी हुन्छ डिएक्सनलाई सुरुवात गरिदियौँ भनेपछि हो, अहिले अलिकति समस्या हुन त मैले अघि तपाईँलाई भनिहालेँ, हरेक ठाउँमा समस्या त छँदैछ। डिएक्सन गर्नको लागि पनि समस्या त भइरहन्छ होइन, हुन्छ। कुनै बेला पैसाको समस्या, कुनै बेला भनेको साथीले साथ दिँदैन, भनेको मान्छेले गर्दिन्न, भनेको मान्छेले मान्दिन्न, भनेको आफ्नै घरकै मान्छेले सुन्दिन्न होइन, हरेक ठाउँमा समस्या हुन्छ है। मैले डिएक्सन गर्दाखेरि र अहिले पनि अझै पनि समस्या छ नि होइन। अहिले म भन्दैन कि म त डायमन्ड भएँ, म त मलाई समस्यादेखि मुक्त भएँ, म त अब पुरा फ्रिडम भयो, त्यो होइन के हो। हिजो स्टार एजेन्ट हुँदाखेरि, रुबी हुँदाखेरि, एसडी हुँदाखेरि, इएसडी हुँदाखेरि, एसएसडी हुँदाखेरि, इएसएसडी, हरेक ठाउँ स्टेप अनुसारको इन्कम चाहिँ चेन्ज भइरहेछ है, इन्कम चेन्ज भइरहेछ, तर मेहनत अझै धेरै गर्नु परिरहेछ नि त। भनेपछि यो क्षेत्रमा छ नि एकदमै मलाई त अब पुग्यो भन्ने त त्यो रहेनछ कि हाम्रो बिजनेस यो भनेको कन्टिन्यू सधैँ गरिराख्ने के, भनिराख्ने, खाइराख्ने, आफू जस्तै एउटा सफल, आफू जस्तै एउटा इन्कम आउने अरू व्यक्तिलाई पनि बनाइराख्नुपर्छ। तपाईँ र म मात्र खाएर भएन, तपाईँ र मैले कमाएर मात्र भएन, अरूलाई पनि कमाउनको लागि तपाईँ र मेरो काम के हो भन्दाखेरि सपोर्ट गरिदिने हो। As a leader, as a अपलाइनको एउटा भूमिका के हो भनेपछि एउटा मेम्बर हिजोका दिनमा जसरी हामी सुरुवात गर्दाखेरि गाह्रो भएको थियो, त्यसलाई पनि त्यही म जस्तै गाह्रो भएको छ है, मैले सपोर्ट गरिदिनुपर्छ उसलाई। कसरी हुन्छ मैले उसलाई बुझाएर हुन्छ कि, उसलाई भेटेर हुन्छ कि, उसलाई कसरी हुन्छ मैले चाहिँ सपोर्ट गर्नुपर्छ। यो बेलामा मैले उसलाई सपोर्ट गर्न सक्यौँ भनेपछि ऊ चाहिँ मेरो सधैँभरिको लागि एउटा पार्टनर भइरहन्छ भन्ने त्यो कन्सेप्ट लिएर हामी काम गऱ्यो भनेपछि अगाडि बढ्न सकिन्छ। हेर्नुहोस् त अहिले हाम्रो सिए, हाम्रो मिनाराम सर हेर्नुहोस् त कहाँ कहाँ पुग्नुहुन्छ आफ्नो टिमलाई भेट्न, आफ्नो चाहिँ नि अरू साथीहरूलाई भेट्न, कता कता मिटिङमा भ्याइ नभ्याइसक्यो उहाँलाई। सिए भइसक्नुभयो, आनन्दले बन्दा हुन्छ नि त, तर होइन क्या त्यो है, ठाउँ ठाउँ पुगिराख्नुहुन्छ अरूलाई पनि आफू जस्तै सिए बनाउनुको लागि हो। त्यो चाहिँ हामीले गरिराख्नु पर्दो रहेछ है। त्यो कारण गर्दाखेरि यही भन्न चाहन्छु सबैजना साथीहरूलाई, डिएक्सनको प्रोडक्ट्सको बारेमा काम गर्नुहोस्, अलिकति ढिलो छिटो आफ्नो ठाउँमा। मैले देखे अनुसारको त यो डिएक्सन भनेको तपाईँ र मेरो लागि भन्दा पनि मेरो छोरा नातिको लागि मैले डिएक्सनमा काम गर्दैछु भनेर त्यो कन्सेप्ट लिएर बुझेर काम गर्नु पर्दो रहेछ। डाक्टर लिमले भन्नुहुन्छ नि, उहाँले 1993मा 1992मा नै कम्पनी स्थापना गर्नुभएको रहेछ कि है। 1992मा स्थापना गर्दाखेरि 1992मा एउटा डिएक्सनको प्रोडक्सन बिक्री भएन अरे कि, एक वर्ष त्यो लस नै भयो अरे कि है। एक वर्षसम्म एउटा के प्रोडक्ट नै सेल भएन। 1993मा बल्ल चाहिँ एकजनाले आरजेल किनिदिनु भएछ, अनि त्यहाँदेखि फेरि डिएक्सनको जन्म नै 93देखि उहाँले जोड्नु भएको रहेछ कि। भनेपछि उहाँले डिएक्सन खोल्दाखेरि पनि उहाँले पार्ट जब गर्नुहुन्थ्यो अरे कि, इन्जिनियर है, उहाँ एउटा इन्जिनियर, उहाँले जब गर्नुहुन्थ्यो अरे कि। त्यो बेला हेर्नुहोस् त, आजभन्दा 1990 95को पालामा उहाँको एउटा चाहिँ सक्सेस स्टोरी हेर्दाखेरि उहाँले जब गर्नुहुन्थ्यो त्यो बेलाको 10-15 हजार रिङ्गेट मलेसियाको उहाँले स्यालेरी खानुहुन्थ्यो अरे कि। भनेपछि साथमा डिएक्सन पनि खोल्नुभयो, उहाँले अध्ययन अनुसन्धान गरिसकेपछि डिएक्सन पनि खोल्नुभयो। बिस्तारै बिस्तारै डिएक्सनलाई टाइम दिन सक्नु भएन र डिएक्सनको सेल्स घट्दै गयो र सेल्स हुन सकेन। कम्पनी सबै उता स्थापना त गर्नुभयो तर सेल्स नै भएन। नभइसकेपछि उहाँको अप्सन दुईटा थियो अरे कि त डिएक्सन बन्द गर्ने कि त कम्पनी छोड्ने। कम्पनीमा रिजाइन गर्नुभयो उहाँले। त्यति बेलाको 10-15 हजार रिङ्गेट आजभन्दा तपाईँको चाहिँ 30 वर्ष 31 वर्ष अगाडिको कुरा है, 30-35 15-20 हजार रिङ्गेट उहाँले स्यालेरी खाने, उहाँले चाहिँ आफ्नो कामलाई चाहिँ रिजाइन हानिदिनु भएछ। रिजाइन हानिसकेपछि उहाँको गाउँको मान्छे, उहाँको घरका मान्छे, आफ्ना मान्छेले ओ डाक्टर लिम त पागल भयो, यति राम्रो इन्जिनियरको जब, यति राम्रो स्यालेरी, सरकारी जागिरी जस्तै उहाँले चाहिँ यस्तो चाहिँ राम्रो चाहिँ जागिरलाई उहाँले रिजाइन हानिदिनु भयो भनेर उहाँले धेरैले उहाँलाई चाहिँ कराउँथ्यो अरे कि। अनि त्यसो डाक्टर लिमले त अब डिएक्सन राम्रोसँग बुझ्नु भएको, उहाँको त्यो अध्ययन अनुसन्धान, उहाँ आफै इन्जिनियर भएको कारणले उहाँले चाहिँ प्रडक्ट्सहरू चाहिँ नि उहाँले चाहिँ अनुसन्धान हरेक ठाउँमा गएर अनुसन्धान गर्नुभएको है। 10 वर्षको लामो अनुसन्धान गरिसकेपछि जडीबुटीको राजा भेटाएको चिज होइन, संसारको चाहिँ जडीबुटीको राजा रातो च्याउ उहाँले भेटाइसकेपछि उहाँले कम्पनीलाई, उहाँले प्रोडक्टलाई त नजिकबाट चिन्नु भएको छ, तर सेकेन्ड व्यक्तिले त चिनेको छैन त। उहाँले जति प्रोडक्टलाई चिन्नु भएको छ, उहाँले जति प्रोडक्टलाई उहाँले चाहिँ अध्ययन गर्नुभएको छ, सेकेन्ड व्यक्तिले त अध्ययन गरेको छैन, होइन? त्यो कारणले गर्दाखेरि उहाँले आफ्नो जबलाई चाहिँ छोडेर डिएक्सनलाई नै प्राथमिकता दिनुभएछ क्या। त्यसपछि बिस्तारै बिस्तारै मार्केटिङ गर्दै जाँदा हरेक ठाउँ ठाउँमा उहाँले चाहिँ जानकारी दिँदै जाँदा आज हेर्नुहोस् त डिएक्सनमा उहाँले सोच्दै नसोचेको कुराहरू आज डिएक्सनमा भइरहेको छ। हेर्नुहोस् त, अथवा जता जाऊ डिएक्सन नै, जता जाऊ डिएक्सनकै चाहिँ कम्पनी, जता जाऊ डिएक्सनकै ब्रान्चहरू खोलिरहेको छ। भनेपछि त्यो बेला उहाँले चाहिँ मेरो चाहिँ कम्पनीमा प्रडक्ट नै सेल भएन, कसैले खाइदिएन, आत्तिएर उहाँले डिएक्सन बन्द गरे भयो, आज बन्दको बन्दै हुने रहेछ। त्यस्तै आज हाम्रो भर्खरको मेम्बरहरूलाई, आज हाम्रो स्टार एजेन्टहरूलाई त्यही अहिले उहाँको जुन सुरुवातको फेस थियो त्यस्तै अहिले हाम्रो भइरहेछ क्या। अब डिएक्सन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरा कति साथीहरूको मनमा अझै यो के भन्छ त्यो कन्फ्युजन छ क्या है, छोड्ने कि गर्ने, छोड्ने कि गर्ने। यदि तपाईँ छोड्नुभयो भने छोडेको छोरै हुन्छ क्या फेरि। यदि तपाईँले गर्नुभयो भनेपछि फेरि आज तपाईँलाई गाह्रो छ, केही वर्ष, केही महिना, केही दिन त गाह्रो हो नि, सधैँ त फेरि गाह्रो छैन। हामीलाई हाम्रो डाक्टर लिमको हामी जहिले पनि उदाहरण लिउँ के, उहाँले प्रत्येक राष्ट्रमा डिएक्सन छिराउनु भएको छ के। उहाँले राष्ट्रलाई फोकस गर्नुहुन्छ, हामी एकजना मान्छेलाई फोकस गर्न सक्दैनौँ। हेर्नुहोस् त, हामी एकजना मान्छेले डिएक्सन खाएन, एकजना मान्छेले डिएक्सन गरेन भने हामी चाहिँ पुरा टेन्सनमा भएर तपाईँको चाहिँ त्यो के भन्छ टेन्सन भएर ऊ चाहिँ एकदमै म तनाव लिएर बसिरहेको छ। उस्तै परेपछि मान्छे डिएक्सनमा नै डिएक्सनदेखि नै ऊ आउट भएर बसिरहेको छ। किन? मान्छेले मानेन भनेर। डिएक्सन कम्पनीको डाक्टर लिमसिङले एउटा राष्ट्रमा फोकस गर्दाखेरि, एउटा राष्ट्रमा छिराउँदाखेरि उहाँलाई कति तनाव हुन्थ्यो होला, कति चाहिँ नि त्यहाँको कानुनी झेल्नु पर्थ्यो होला, उहाँलाई कति चाहिँ नि त्यो त्यहाँको चाहिँ विधि विधानलाई चाहिँ नि मानेर अगाडि बढ्नु पर्थ्यो, कति गाह्रो थियो होला। तर पनि उहाँले आज हेर्नुहोस् त 184, 180 राष्ट्रभन्दा माथि उहाँले फैलाइसक्नु भएको छ कि कम्पनी सिस्टम मात्रै। झन् प्रडक्ट खाने त संसारको सबै व्यक्तिले खाइसकेका छन् अहिले है। डिस्ट्रिब्युटर मात्रै हेर्नुहोस् त अहिले कति मिलियन भइसकेका छन्। भनेपछि यो डिएक्सनको सिस्टम यति राम्रो भएको कारणले गर्दाखेरि आज संसारमा फैलिरहेको छ। अझै कति फैलिन, अब भर्खर त नेपालमा कम्पनी सुरुवात भएको छ हेर्नुहोस् त। अब त्यसको आउने प्रडक्ट्सहरू, त्यसको मार्केटिङहरूले कत्रो ठुलो भूमिका खेल्छ र आज हेर्नुहोस् त, आज हाम्रो नेपालमा कम्पनी नभएर योभन्दा पहिला बिचमा सिस्टम भएन, बल्ल बल्ल सिस्टम आयो। सिस्टम आइसकेपछि अब कम्पनी नै खोलिदिनु भयो। नेपालीले नेपालमा सिस्टम नभएर, नेपालमा कम्पनी नभएर त संसारमा यसरी फैलाइसकेका छन् भनेपछि अब कम्पनी नै त्यहीँ नेपालमा भइदिएपछि त भनेपछि नेपालीले कसरी गर्छन् होला भन्ने कुरो यो भोलि भविष्यले बताउँछ अरे के। त्यस कारणले गर्दा अब अहिलेदेखि तपाईँ र म तयार हुनु पर्यो साथीहरू। अहिलेदेखि हामीले खाना छोडेका छौँ भने खानु पर्यो, गर्न छोडेका छौँ गर्नु पर्यो। समस्या आउँछ तर त्यसलाई ह्यान्डल चाहिँ गर्नुपर्छ है। यदि तपाईँले ह्यान्डल गर्न सक्नु भएन भनेपछि तपाईँले डिएक्सनलाई नै समस्या मान्ने होइन कि। डिएक्सनलाई समस्या मान्ने हो भनेपछि म पनि आज यो ठाउँमा हुन्थेन होला, तारा सर पनि यो ठाउँमा हुनुहुन्थेन र चन्द्र सर पनि, कोही पनि हामी चाहिँ यो ठाउँमा हुन्थेनौँ होला कि। डिएक्सनलाई हामीले समस्या मान्थ्यौँ भनेपछि आज डिएक्सनलाई हामीले अवसर मानेका छौँ, डिएक्सनलाई हामीले जिन्दगी परिवर्तन गर्ने एउटा फलो मानेका छौँ। यो क्षेत्र भनेको तपाईँ र मेरो मात्र होइन कि तपाईँ हाम्रो पुस्ता पुस्ता चेन्ज हुन्छ नि, पुस्ता पुस्ता चेन्ज हुने एउटा सिस्टममा तपाईँ र म रहेर काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यो सानोतिनो काम होइन, सानोतिनो सिस्टम होइन। मेहनत गरौँ, अगाडि बढौँ। अलिकति ड्युटी गर्ने क्रममा टाइम तपाईँ हाम्रो कतिपय साथीहरूको मिल्दैन, अलिकति गाह्रो हुन्छ, त्यसलाई चाहिँ अलिकति मिलाएर अगाडि बढ्नुपर्छ। समस्या आयो भन्दैमा चाहिँ छोड्नु चाहिँ हुँदैन है भन्दै यही जानकारी दिन चाहन्छु। Thank you so much, thank you so much हाम्रो तारा सर लगायत सम्पूर्ण सर मिस म्याडमहरूलाई thank you so much. Good morning DXN, नमस्ते।